नमस्ते, मेरो नाम पुनम बिश्वकर्मा। म चाहिँ शान्ति पुनर्स्थापना गृहको परामर्शदाता, शान्ति पुनर्स्थापना गृह शाखा कार्यालय धनगढी कैलाली यो सम्पर्क कार्यालय भजनीमा विगत एक वर्षदेखि परामर्शदाताको रूपमा कार्यरत छु। अनि भजनीमा शान्ति पुनर्स्थापना गृह अर्थात् पि.आर.सि स्थापना भएको चाहिँ एक वर्ष भएको छ। हाम्रो शान्ति पुनर्स्थापना विगत 50 वर्षदेखि मानव बेचबिखन विरुद्ध चाहिँ काम गर्दै आइरहेको छ। पि.आर.सी ले चाहिँ विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। नेपालको विभिन्न क्षेत्रहरूमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, ललितपुर, त्यसपछि दाङ, अनि त्यसपछि जनकपुर, विराटनगरमा चाहिँ शाखा तथा सम्पर्क कार्यालयहरू स्थापना गरी सीमा निगरानी क्षमता विकास तालिम, आयामूलक तालिमहरू, सिपमूलक तालिमहरू अनि जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। हाम्रो यस भजनीमा एक वर्षमा हामीले यहाँ स्थापना गरेर बसिसकेपछि चाहिँ हाम्रो यो एक वर्षको अवधिमा चाहिँ हाम्रो प्रगति विवरण भनेको चाहिँ हाम्रो 8वटा बहिनीहरूलाई, नानी बाबुहरूलाई चाहिँ हामीले उद्धार गरेका छौँ। यो सानो नाका भएको कारणले यहाँ मानिसको आवत जावत कमै हुने गर्दछ। मानिसको आवत जावत कम हुने कारणले हामीले थोरै मानिसहरूमा पनि हामीले त्यस्तो व्यक्तिलाई काउन्सिलिङ गरेर त्यस्तो शङ्कास्पद व्यक्तिलाई छानेर चाहिँ हामीले 8जनालाई चाहिँ हामीले उद्धार गर्नलाई हामी सक्षम भएका छौँ। यो बोर्डरमा चाहिँ विभिन्न चुनौतीहरू पनि आउने गर्दछ। जस्तै हामीले कसैलाई सोध्यो भने झर्को मानेर रिसाउने, होइन, रिसाउने एकदम, कसैले त स्याबासी पनि दिनुहुन्छ राम्रो काम गर्यो भनेर, कसैले चाहिँ झर्को मान्ने, किन सोध्या भन्ने, एकदम पिट्न आउने त्यो कुराहरू पनि हुन्छ। हामीलाई चाहिँ त्यो कुराहरूमा चुनौती छ। अनि यहाँ चाहिँ 3 किलोमिटरसम्म पनि गाउँहरू बस्तीहरू नभएको कारणले गर्दा चाहिँ जङ्गल बिचको जङ्गल भएको कारणले चाहिँ हामी एउटा छोरी मान्छे, एउटा लेडिज भएको कारणले पनि अलिकति डर त्रास पनि हुँदछ त्यो कुराको लागि।
अनि जसो कि अब नेपालबाट भारतमा जसो कि बेचिसकेका जुन युवा युवतीहरूलाई तपाईँले यहाँ नेपालमा ल्याएर के उद्धार गर्न सक्नु भएको छ या छैन, के छ अहिलेको?
एकदमै छ। आजसम्म चाहिँ धेरै महिला दिदीबहिनीहरू, होइन, बहिनीहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, जस्तो चाहिँ अब हाम्रो नेपालमा मात्र नभई दिल्लीमा पनि, हाम्रो इन्डियाको भारतको दिल्लीमा पनि हाम्रो पि.आर.सी को अफिस छ। उहाँ त्यहाँ पनि यस्तै कामहरू, मानव बेचबिखन तथा लैङ्गिक हिंसा कामहरू पनि गर्दछन्। हामीले चाहिँ इन्डियाबाट इन्डिया गइसकेको नानी बाबुहरूलाई, महिला दिदीबहिनीहरूलाई, बेचिसकेको महिला दिदीबहिनीहरूलाई नै हामीले चाहिँ उद्धार गरेर ल्याएका छौँ। यस्तो धेरै उद्धार गरेको महिला दिदीबहिनी पनि हुनुहुन्छ, जसलाई हामीले इन्डियाबाट मात्र नभई विदेशबाट पनि हामीले उद्धार गरेर ल्याएका छौँ।
अबको लक्ष्य तपाईँको दुईजना परामर्शदाता यो क्षेत्रमा, यो नाकामा बसिराख्नुहुन्छ, खटिनु भएको छ दिनरात है। चाहिँ अबको यो लक्ष्य के छ, योजना के छ, तपाईँको भित्री रणनीति के छ, कसरी जानुहुन्छ यो बारेमा पनि के बताइदिनु न।
अब रणनीति कसरी जाने कुरा भन्नुपर्दा चाहिँ होइन, हामी चाहिँ अहिले चाहिँ सीमा निगरानी मात्र गरिरहेका छौँ। अनि सीमा निगरानी मात्र नभइकन जो बहिनी पीडितहरू हुनुहुन्छ उनीहरूलाई हामीले उचित परामर्श दिएर उनीहरूलाई घर पुनर्मिलन गराएर उनीहरूलाई उचित परामर्श दिएर पुनर्मिलन पनि घरमा गराएका छौँ। अनि त्यसपछि पनि आउने दिनहरूमा भविष्यमा यस्तो होला, गाह्रो होला भनेर ती कुराहरूले पनि हामीलाई गरेका छौँ। यो योजना भन्नुपर्दा चाहिँ अब चाहिँ नेपालबाट कुनै पनि नानी बाबुहरू सानसानो उमेरमा श्रम शोषणको लागि नगयोस्, नलगियोस्, मानव बेचबिखनको लागि नगयोस्, पैसाकै लोभमा पैसा कमाउँछु भन्ने जुन सोचले नानी बाबुहरू यहाँबाट इन्डिया बाहिरिन्छन् त्यस्तो चाहिँ नहोस् भनेर चाहिँ हामीले यो योजना लक्ष्य तयार गरेका छौँ, जसमा चाहिँ उनीहरूलाई परामर्श, उचित परामर्श तथा जनचेतनामूलक कार्यक्रमहरू गरेर हुन्छ कि उनीहरूलाई सम्झाएर हुन्छ कि कसरी हुन्छ, अनि यो यहाँको बासिन्दालाई कार्यक्रमहरूद्वारा हुन्छ या बुझाएर हुन्छ, जेबाट हुन्छ त्यहीद्वारा नै हामी गएर चाहिँ यहाँको बासिन्दाहरूलाई बुझाएर चाहिँ नानी बाबुहरूको श्रम शोषणदेखि लिएर मानव बेचबिखनदेखि लिएर त्यो मात्र नभइकन नेपालबाट इन्डिया लगिसकेपछि मानिसको अङ्ग तथा प्रत्यङ्ग पनि झिकेर उनीहरूलाई चाहिँ युज गर्ने पनि गर्छन्। त्यो कारणले नानी बाबुहरू दुःख पनि पाउँछन् र अब त्यो बाँच्ने त सम्भावनै भएन उनीहरूको त्यो कारण भइसकेपछि। त्यस्तो नहोस् भनेर चाहिँ हामीले चाहिँ अब यो सीमा निगरानी मात्र नभइकन जनचेतनामूलक पनि कार्यक्रम गर्ने भन्ने चाहिँ योजना तथा लक्ष्य बनाएका छौँ।
ओके, जनचेतना पनि हामीले समाजमा त्यो किसिमको जनचेतना फैलाउनु पर्छ, सबैलाई जागरुक बनाउनु पर्छ, एकदम राम्रो कुरा हो।
हजुर।
जसो कि अब यो एक वर्षमा 8जनालाई चाहिँ उद्धार गर्नुभएको छ। यी 8जना व्यक्तिहरू चाहिँ कसरी त्योसम्म पुग्न सफल भयो या पुग्नु पर्यो, चाहिँ कसरी यी 8जना कसरी कसरी पर्दा रहेछन्, कसरी कसरी यी त्यो लयमा फस्दा रहेछन्, के छ त्यो बारेमा पनि, यो केसमा चाहिँ के के कस्तो देखियो यो बारेमा पनि बताइदिनु न।
अब यस्तो भन्नुपर्दा चाहिँ खासमा चाहिँ जुन टिनेजको बहिनीहरू हुन्छ होइन, जसले घरको आर्थिक स्थिति कमजोर हुन्छ, ऊ चाहिँ म घरको आर्थिक स्थिति कमजोर छ, म चाहिँ कमाउन जान्छु अनि मैले कमाएको चाहिँ मेरो फ्यामिलीलाई पाल्छु भन्ने सोचमा चाहिँ काम गर्छु भन्ने सोचले चाहिँ धेरै बहिनीहरू चाहिँ सीमा पार गरेको देखिन्छ। अनि त्यो मात्र नभइकन यो बोर्डर भएको कारणले यहाँ इन्टरनेसनल म्यारेज पनि हुने गर्दछ, जसको कारणले सानसानो नानीहरू 16-17 वर्षको बहिनीहरू चाहिँ भारतमा गएर भारतको केटासँग बिहे गर्ने, भागेर बिहे गर्ने सानो उमेरमा, अनि भारतको केटाले चाहिँ म बिहे गर्छु तिमीसँग, मेरो घरमा गएपछि सुख पाउलौ भन्ने जस्तो कुराहरू लोभ लालच देखाएर चाहिँ उनीहरूलाई लैजाने पनि गर्दछ। अनि अहिलेसम्मको हाम्रो 8वटा केसमा चाहिँ 4-5वटा केस चाहिँ त्यस्तै नै छ। अनि अर्को चाहिँ एउटा मिसिङ केस, जो बाबु हुनुहुन्छ, उहाँ बाबु चाहिँ इन्डियामा मिसिङ हुनुभएको थियो, तर हाम्रो त्यहाँको कोअर्डिनेसनको कारणले गर्दा हामीले त्यहाँबाट चाहिँ उद्धार गरेर बाबुलाई उसलाई परिवार पुनर्मिलन गरायौँ। त्यो मात्र नभइकन इन्डियाको मानिस पनि एकजना यो केस पनि छ, इन्डियाको मानिस पनि हाम्रो नेपालमा मिसिङ केस भएको कारणले हामीले नेपालबाट उद्धार गरेर चाहिँ हामीले इन्डियाको फ्यामिलीसँग चाहिँ पुनर्मिलन गराएका थियौँ।
हस्, अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा भन्नुपर्दा हजुरलाई धन्यवाद, हाम्रो लिइदिनु भयो इन्टरभ्यू, त्यसको लागि धन्यवाद, हृदयदेखि धन्यवाद। हाम्रो यो आउने मात्र चुनौती नभएर अन्तिममा यो भन्न चाहन्छु भने कि यहाँको बासिन्दाहरूलाई जस्तै कुनै चेली, कुनै छोरी, कुनै नानी रेप हुन्छ, बलात्कृत हुन्छ भने उसलाई लुकाएर नराख्नुहोस्। त्यसको लागि सरकारले फ्रीमा केस लड्छ, त्यसको लागि हामीसँग नै सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, किनकि सरकारले फ्रीमा केस लड्छ भने हामीसँग सेफ हाउस छ। नानीलाई उचित परामर्श दिएर चाहिँ हामीले उसलाई राम्रो मानसिकता कमजोर नहोस् होइन, डिप्रेसनमा नजाओस् भनेर चाहिँ हामीले उचित परामर्श दिएर चाहिँ नानीलाई त्यो केससँग जिताएर पनि उसलाई चाहिँ हामीले हेड अफिस पनि पठाउन सक्छौँ। जस्तै उसलाई पढ्न इच्छा छ भने हामीले पढाउँछौँ पनि हेड अफिसमा होइन। त्यही भएर चाहिँ बलात्कृत भएको नानीहरूलाई चाहिँ लुकाएर नराख्नु होला, उनीहरूको केसलाई खोल्नु होला, किनभने साना हुन्छ नानीहरू, बुझेको हुँदैनन्। त्यो कारणले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। रेप केस नभइकन लैङ्गिक हिंसाहरू पनि हुन्छ भने त्यस्तो केसहरूको लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। एकदमै आफ्नो समाजमा कुनै पनि घटना घटेको छ भने त्यस्तो कुनै पनि शङ्कास्पद व्यक्ति देख्नुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।